Hello and good morning from Spain, Barcelona. आज बिहानको अहिले 8 बजेको छ। यो चाहिँ हाम्रो पार्क भयो। आज बिहान बेला चाहिँ म पार्कतिर र बास्केटबल कोर्ट हेर्न आएको यहाँ कस्तो छ भनेर। यो बास्केटबल कोर्ट होइन, सुनसान छ बिहानमा, कोही पनि खेल्न आइन्छ बिहानमा चाहिँ। दिउँसो चाहिँ हुन्छ यहाँ खेल्छन्। पार्कमा छु, बास्केटबल कोर्ट छ यहाँ, बसिरहेको छु एकछिन। बार्सिलोनामा चाहिँ जस पार्कहरू चाहिँ थुप्रो हुँदो रहेछ, जताततै पार्कै पार्क पार्कै पार्क। पार्कमा कुकुरहरू खेलाउने, घुमाउने, वाकिङ गर्ने, यो धेरै जसो ठाउँमा चाहिँ कुकुरहरू खेलाउने ठाउँ देखियो एकदमै बढी। अनि यो चाहिँ हाम्रो बास्केटबल कोर्ट बार्सिलोनामा भएको, यो चाहिँ स्ट्रिट कोर्ट, स्ट्रिट बल लेखेको छ, स्ट्रिट बल भनेको राम्रै छ हेर्दाखेरि चाहिँ, सफाइ छ। हेर बेलुकातिर आएर टाइम मिल्यो भने आउने, बेलुकातिर आउने भन्ने प्रयास गर्नु। बल पनि किनेको छ, हेरौँ के गर्ने, बलको किरापति भन्नु बास्केटबलको हेर्दैछु। यहाँ चाहिँ ह्याट्ट लगाएर राम्रै रहेछ कोर्ट चाहिँ, तर कभर चाहिँ छैन यहाँ। यहाँको मौसम चाहिँ अहिले खासै राम्रो छैन आज, नत्र निलो आकाश देखिन्थ्यो, अहिले त्यति राम्रो छैन आज चाहिँ। आजको वेदर चाहिँ त्यति राम्रो छैन। अब यहाँबाट जङ्गलभित्र पार्कतिर जाउँ, यस्तो छ यहाँभित्र पुरै सल्लाहको रुखहरू छन् यहाँ। सल्लाह, यो सल्लाह चाहिँ जहाँ जतै हुँदो रहेछ कि क्या हो, सल्लाहको रुख यहाँ चाहिँ चट्ट लगाएर। यहाँ चाहिँ सानो पोखरी छ, त्यो पार्कमा घुम्नको लागि बनाइएको पोखरी। अहिले म मर्निङ वाक गर्दै आफू बस्ने ठाउँबाट अलिकति यता आएको छु। रमाइलो छ भन्नु पऱ्यो, काम धन्दा छैन पऱ्यो अहिले चाहिँ। यसो छ, मजाले बनाएको छ। सबै एपार्टमेन्ट एपार्टमेन्ट अगाडि पछाडि। यो चाहिँ यहाँको घुम्ने ठाउँहरू। ओके जाउँ है त अब कहाँसम्म त मलाई देखाउन सक्छु, म देखाउने प्रयास गर्छु है त। Let's go. आज मौसम त्यति राम्रो छैन, चिसो चिसो हावा चलेको छ, पानी पर्ला जस्तो छ आज। यो चाहिँ यहाँ ठुलो पार्क, त्यसरी यहाँ कुकुरहरू खेल्ने ठाउँ छ, खेलाउने ठाउँ छ। आज मान्छेहरू यो जिम हल, यो चाहिँ जिम हल हो यो। चिसो चिसो मौसम छ आज। सबै हेर्नको लागि यहाँ सजावटी। यो चाहिँ बास्केटबल कोर्ट, अघि म गइरहेको कोर्ट चाहिँ यो। स्पेनको बाटोहरू देखाउने प्रयास गर्दैछु म है। स्पेनको बार्सिलोनाको बाटोहरू, गाडीका पार्किङ गर्ने ठाउँहरू हल्का फुल्का देखाउँदैछु अलिअलि है। बाटोहरू यस्तो छ हरेक ठाउँमा चाहिँ। बार्सिलोनाको स्टेडियम रिपेयर हुँदैछ अहिले चाहिँ। मेन स्टेसन चाहिँ यो हो।
रहेछ। त्यो बाहिर छ्याट्ट छुट्टी भएर बस्ने खाने यस्तो ठाउँ। बार्सिलोनाको स्टेडियम, फुटबल स्टेडियम। यता चाहिँ बास्केटबल स्टेडियम, बास्केटबल अनि अरू अरू गेमहरू पनि हुँदैछ यहाँभित्र। ए डाँडा गाडा पनि रहेछ फेरि। छुट्टी भएको गरेर मान्छेहरूको अलिअलि भिड छ यहाँभित्र। म्युजियम रहेछ। स्टेडियमभित्र बाहिर बाहिर त हिजो अस्ति नै घुमेको, आएर वाकिङ गर्दै आउँदै गर्दै यहाँ सुन्तला बाटोमा सुन्तला फलेछ। सुन्तला देख्दैछु, डेमर हो कि सुन्तला हो। बार्सिलोनाको स्टेडियम रिपेयर हुँदैछ। मेन स्टेडियम चाहिँ यो हो। स्टेडियमभित्र कस्तो छ हेरौँ। 5 रुपियाँ युरो लाग्छ भन्ने कुरा छ फेरि। अब हेरौँ टिकट।
Vinga, vigilem! Sube, sube más. Venga, va, va, Collán! Vinga, Penya!
खेल्दैछ बच्चाहरू।
Va, va al mig! Va, va! Vinga, va, David! David, David, que tu pots! Ja, però va, vinga, que pots! Bien, David! Ara, ara! David!
Chicos, tranquilidad. No nos precipitemos con el balón. Mal. No.
Vinga, vinga!
Football ground, बच्चाहरू छुट्टीमा म्याच हुँदो रहेछ यहाँ। म्याच चल्दैछ यहाँ स्कुल बच्चाहरूको लेभलको। कुन लेभलको बच्चाहरू त त्यो चाहिँ थाहा भएन, तर म्याच चाहिँ यहाँ हुँदो रहेछ छुट्टी छुट्टीको बेलामा चाहिँ। सपोर्ट गर्नु यस्तो मजाको ग्राउन्ड बाहिर। सारदा फ्यामिलियर उयो ठुलो टावर। आज घुमघामको क्रममा यतातिर आइएछ। मान्छेहरू थुप्रै आएको छन् यहाँ हेर्नलाई, यही पहाड हेर्नलाई। यहाँ चाहिँ चर्चको रहेछ, यस्तो चर्चको बनाएको रहेछ कि सारदा फ्यामिलियर।
हेर्दा खासै केही नदेखे नि भित्र महँगो महँगो सामानहरू एकदम पुरानो पुरानो के के छ।
स्पेनको चाहिँ सबैभन्दा ठुलो अनि पुरानो चर्च बनाउने क्रम जारी छ, अझै पनि बनाइसकेको छैन। मान्छे बसे जस्तो पनि देखिन्छ, के हो जस्तो लाग्छ। मान्छेहरूको भिड रहेछ घुम्छ। चान्स घुमघाम चल्दैछ, घुमघाम पुरै एकदमै घुम्ने ठाउँ रहेछ यहाँ चाहिँ। विशाल छ ठाउँ, विशाल।
दामी दामी खिच्दैन, हामी त खिच्नै जान्दैन क्या त्यो मान्छे अब।
ल आज चाहिँ यतातिर घुमघाम चल्दैछ हाम्रो। हामी चाहिँ आज यहाँ चर्चतिर घुमघाम चल्दैछ। यो चाहिँ हाम्रो यसरी हिँड्नु पर्ने रहेछ तर नि हिँड्दैन।
त्यो हान्नु न क्याप्चर हान्नु न।
यस्तो छ यहाँको घुमघामको नजारा यस प्रकार छ। पहाड जस्तो बनाएको छ नि यहाँ चाहिँ। पट्टि सबै यस्तो छ, भिडभाड यस्तो छ। ए विश्वभरिको मान्छेहरू यहाँ यो ठाउँ हेर्नलाई आउँदै गर्दछन्। यो चाहिँ बार्सिलोनाको साग्रादा फ्यामिलियर्स भन्ने ठाउँमा रहेको छ। आज घुमघाम चाहिँ यतातिर झोला बोकेर घुमघाम मात्रै चलिराखेको छ। अहिले चाहिँ अवस्था यस्तै छ। अब भोलि पर्सि काम गरेपछि त घुम्न पाइन्न करे, अहिले घुम्ने ज्याम कि ज्याम। आज चाहिँ हन्डी दाइहरू नै आएछन्, त्यो दाइहरूसँग यसो घुमघाम चल्दैछ। अब एकछिन हेरौँ है त यहाँको नजारा। आर्ट त है के के हो के के हो बुझ्नै नसकिने आर्ट छ करे। त्यति ठुलो पहाड जस्तो छ, नेपालमा पहाडै भनिन्छ। माथि टुप्पा नै बनाउँदैछन् अझै नि, के के बनाउँदैछन् थाहा छैन। बनाएको बनाइ मात्रै गर्छ अरे भन्छन् करे। यहाँको आर्ट चाहिँ यस्तो छ है हजुर, यस प्रकार छ यहाँको आर्ट चाहिँ। भित्र जानुको लागि चाहिँ फेरि छुट्टै चार्ज लाग्दो रहेछ। हामी चाहिँ यहाँ बाहिरबाट हेर्दैछौँ अहिले। भित्र यहाँ बनाउँदैछन् अझै। मान्छेहरूको भिडभाड त्यस्तै छ। ए थुप्रो मान्छेहरूको भिड त्यस्तै छ। यो चाहिँ फुल्ली देखिएको यो चाहिँ नजारा यो हो। अलिकति अँध्यारो देखेको छ होला। ए थुप्रो मान्छेले हेर्दैछन् यहाँ। मौसम चाहिँ एकदम राम्रो छ है, मौसम पनि क्लियर छ आज त। हेर्दैछौँ हामी यहाँ बसेर। यस्तो ठुलो छ है यो एरिया। चर्च पुरानो चर्च अरे यो चाहिँ। यसको आर्टहरूको बारेमा गर्दा यस्तो छ कि के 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 को नक्साहरू बनाएको देखिन्छ अरे खै अब के हो, अब यसको अर्थ बुझ्न सकिएन है। सायद क्रिस्चियनहरूलाई थाहा छ होला यसको विषयमा चाहिँ बढी, क्रिस्चियन धर्मावलम्बी